तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 को कार्यालय लुम्बिनी प्रदेश दाङ जिल्लामा पर्दछ। सुनपुर, लालीगुराँस, न्यू रोड लगायतका 21 वटा टोल तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 अन्तर्गत पर्दछन्। यस वडाको पूर्व सीमामा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8, पश्चिम सीमामा शान्तिनगर गाउँपालिका, उत्तर सीमामा कर्णाली प्रदेश, दक्षिण सीमामा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 पर्दछ। यस वडाको कुल मतदाता संख्या 3500 रहेको छ। यस वडामा ब्राह्मण, क्षेत्री, जनजाति, दलित जातजातिका बासिन्दा बसोबास गर्दछन्। नेपाली भाषा प्रयोग गरिने यस वडामा हिन्दू, इसाई धर्मावलम्बीको बसोबास रहेको छ। यस वडाका जनताको मुख्य पेसा कृषि रहेको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 को धार्मिक तथा पर्यटकीय क्षेत्रहरू मनोकामना मन्दिर, राम मन्दिर, शिव मन्दिर रहेका छन्। यस वडामा 6 जना कर्मचारी र 5 जना जनप्रतिनिधि रहनु भएको छ। यस वडाका वडा अध्यक्ष होमकान्त सापकोटा, सदस्यहरू मेघबहादुर विक, शालिग्राम खराल, गौरी नेपाली, ओबिवली केसी रहनु भएको छ। यस वडाका वडा सचिव रमा खड्का, लेखापाल होमजङ्ग विश्वकर्मा रहनु भएको छ। यस वडामा कुल 21 वटा टोल विकास संस्था रहेका छन् र योजनाको संख्या 12 वटा रहेको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 को आर्थिक वर्ष 2079-80 को स्वीकृत बजेट 77 लाख रहेको छ। यस वडाको एक आर्थिक वर्षको कुल अनुमानित राजस्व संकलन 10 लाख रहेको छ। अब लागौं तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष होमकान्त सापकोटासँग गरिएको कुराकानीतर्फ।
हुन्छ, सरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब निर्वाचित भएर आएको पनि केही महिना भइसकेको अवस्था हो। वर्तमान अवस्थामा तपाईँहरू र कर्मचारीहरू वडा कार्यालय के कुरामा व्यस्त हुनुहुन्छ भनिदिनुहोस् न।
अहिले विशेष गरेर नेपाल सरकारले ल्याएको जुन राष्ट्रिय परिचय पत्रको कार्यक्रम अहिले हाम्रो यस वडामा लागू भएको छ र जनताले त्यो राष्ट्रिय परिचय पत्र बनाउने काममा एकदम लागिराख्नु भएको छ, त्यही नै व्यस्त छौँ।
तपाईँहरू 78-79 को अन्तिम अन्तिमतिर आउनुभयो, त्यति धेरै जानकारी होला नहोला, तर भन्नै पर्दा गएको आर्थिक वर्ष 2078-79 मा यस वडाले के कस्ता कामहरू गर्न सकियो, प्रगति त्यसै गरेर उपलब्धिहरू के भए?
खास गरेर यस तुलसीपुर महानगरपालिकाको अब 1 नम्बर वडा कार्यालयको जब म विजय भएर आइसके पछाडि यस वडाका हरेक बस्तीमा पुगेर त्यस बस्तीको समस्या पहिचान गर्ने र अहिले तत्काललाई गर्न सकिने समस्याका समाधानहरू थोरै काम मात्रै भएको छ। अलि राम्रो जटिल काम भनौँ न, विशेष कामहरू हुन बाँकी नै छ। अहिले भर्खर हामी एउटा जिम्मेवारी पाएदेखि अब तुरुन्तै अख्तियारी पनि नदिएको अवस्था भयो र अख्तियारी पाइसके पछाडि पनि अब यता चुनाव लगत्तै घोषणा भइसकेपछि काम गर्ने पनि एउटा जिम्मेवारी नभएको कारणले पनि हामीले त्यति आर्थिक पाटोमा त्यति ठुलो काम गर्न अलिक सकेका छैनौँ।
यो आर्थिक वर्ष 2079-80मा तपाईँहरूलाई 77 लाख बजेट विनियोजन गरेको छ उपमहानगरपालिकाले। यो विनियोजित बजेटलाई कहाँ कहाँ खर्च गर्ने, विशेष प्राथमिकता कुन क्षेत्रलाई दिने, विकास कहाँ कहाँ गर्ने, के सोध्नु गर्नुभएको छ?
खास गरेर त यस तुलसीपुर महानगरपालिका वार्ड नम्बर 1 अलिकति विकट दुर्गम भनौँ क्षेत्र भएको कारणले विशेष त विकट क्षेत्रमा रहेका तपाईँको दाजु दिदी बुवा आमा दाजुभाइहरूलाई हामीले पहिलो प्राथमिकता सडकलाई नै दिनुपर्ने देखिने रहेछ। किनभने बिरामी पर्दा कम्तीमा पनि एम्बुलेन्स अटो पुगेर त्यहाँबाट बिरामीहरूलाई सम्बन्धित उपचारसम्म पुर्याउनको लागि बाटोघाटो सहज बनाउनेदेखि लिएर सामान्य हामीले यहाँबाट किसानहरूलाई सामान्य मल त दिन सकेका छैनौँ, तर कृषि शाखासँग समन्वय गरेर एउटा बिउ बिजनसम्म उपलब्ध गराउने एउटा वातावरण मिलाएर र यहाँ भएका सामान्य गाउँघरमा एउटा ग्रामीण क्षेत्रमा विशेष गरेर महिलाहरूमा समस्या जस्तो यो पाठेघरको मुखको क्यान्सरदेखि लिएर हरेक नाक कान घाँटीको पनि समस्या व्यापक रूपमा देखिएको कारणले यसलाई पनि केही रोग पहिचान गरेर समयमै उपचार दिनुपर्छ भन्ने मान्यता राखेर हामीले हाम्रो यस कार्यालयको समन्वयमा कोलपुर क्यान्सर हस्पिटलसँग समन्वय गरेर हामीले एक दिने शिविर राख्ने एउटा सफल भएका थियौँ। त्यो शिविरमा 273 जनाले सेवा ल्याउने एउटा अवसर मिलेको थियो। त्यसमा खास त्यस्तो जटिलता त्यतिकालाई देखिएन, 12 जनालाई मात्रै समस्या देखिएको थियो। त्यो 12 जनामध्ये हामीले कोलपुरमा पठाएर उहाँहरूलाई अलिक गरिब र निम्न वर्गका महिलाहरूलाई एउटा यहाँबाट भाडासम्म व्यवस्था गरेर उहाँहरूलाई त्यहाँ गएर पुनः फेरि चेक जाँच गर्दा उहाँहरूको अवस्था सामान्य रहेको जानकारी पाइयो र उहाँहरू अहिले खुसी हुनुहुन्छ। कम्तीमा पनि हामीलाई समयमै एउटा जानकारी दिने एउटा अवसर दिनुभयो, एउटा शिविर राख्नुभयो, आफ्नो घर टोल बस्तीमै ल्याएर यस्ता कामहरू हरेक वर्ष चलुन् भन्ने उहाँहरूको पनि इच्छा देखियो र हामीले पनि त्यो खालको महसुस गर्दै आएका छौँ।
तपाईँ अहिले निर्वाचित भएर वडा अध्यक्षको रूपमा यहाँ हुनुहुन्छ। विगतमा तपाईँले के कस्ता राम्रा कामहरू, समाजसेवाहरू गर्नुभएको थियो र आज यो पदमा हुनुहुन्छ जस्तो लाग्छ हजुरलाई?
विशेषतः यो तुलसीपुर महानगरपालिका वार्ड नम्बर 1 भित्र मैले सामाजिक क्षेत्रमा सिँचाइ कुलो, कृषि, सहकारी, मठ मन्दिरमा मैले 12-14 वर्ष मैले धेरै कामहरू गरेर एउटा उहाँहरूले मेरो यो सामाजिक क्षेत्रमा कामको मूल्याङ्कन गरेर जहाँसम्म लाग्छ मलाई यो व्यक्ति स्थानीय तहमा पार्टीभन्दा पनि व्यक्ति सक्षम हुनुपर्ने रहेछ भन्ने खालको बुझेर नै होला सबै मतदाताहरूले उहाँले विगतमा पनि धेरै क्षेत्रमा काम गर्नुभएको छ र अहिले पनि पक्कै पनि गर्न सक्नुहुन्छ भनेर उहाँहरूले मूल्याङ्कन गरे जस्तो मैले महसुस गरेको छु।
अब काम गर्ने क्रममा आइपर्ने अप्ठ्याराहरू, चुनौतीहरू के हुन्? कस्ता कस्ता कुरामा तपाईँहरूलाई अप्ठ्यारो परिरहेछ काम गर्ने क्रममा?
खास त अब त्यस्तो अप्ठ्यारो अहिलेसम्म त्यस्तो महसुस भएको छैन, किनभनेदेखि राम्रो काम र एउटा आवश्यकता अनुसार त्यो ठाउँको त्यस क्षेत्रको आवश्यकता अनुसार र यहाँको जायज कामको लागि सबै यहाँका आम उपभोक्ता भनौँ मतदाता या त बुवा आमा दाजुभाइ तथा मेरा यहाँका जनप्रतिनिधि साथीहरूले र कर्मचारी साथीहरूले राम्रो कामको लागि सबैले साथ हातमा हात र काँधमा काँध मिलाएर साथ दिनुभएको छ र भोलि पनि दिनुहुन्छ भन्ने म ढुक्क छु।
सम्भावना यो वडाको के हो? कुन कुराबाट हामीले फाइदा लिन सक्छौँ?
यस तुलसीपुर महानगरपालिका वार्ड नम्बर 1 भनेको विशेष गरेर कृषि क्षेत्र, यहाँ खेतीयोग्य जमिन एकदमै उर्वर भूमि, माटो तपाईँको खेती कुनै पनि बालीको लागि आवश्यक हुने माटो यहाँ उपलब्ध छ। यसमा अलि त थोरै पानी र मलको व्यवस्था मिलाउन सकियो भने यहाँ जुन बाली पनि उत्पादन गर्न सक्ने क्षेत्र हो। म योभन्दा पहिला पनि आफू कृषि क्षेत्रमा लागेर नै मैले एउटा आफ्नो परिचय दिन सफल भएको एउटा किसान पनि हो। मैले यहाँका हरेक नयाँ प्रविधिका खेतीहरू भित्र्याउने, प्लास्टिक टनलभित्र खेती गर्ने, नयाँ नयाँ तपाईँको बिउ बिजनहरू भित्र्याउनेदेखि लिएर समूह सहकारीहरूलाई व्यवस्थित गर्ने काममा मैले आज मात्रै नभएर म 15-20 वर्ष अगाडिदेखि त्यो क्षेत्रमा लागेको कारणले उहाँहरूलाई पनि एउटा के भइदियो भने गरेको मान्छे छ, उहाँले पक्कै पनि भोलिका दिन पनि गर्नुहुन्छ र यहाँको सम्भावना पनि पहाडी बेल्टामा पशुपालन, बाख्रा पालनदेखि लिएर जडीबुटीको सम्भावना छ भने अलि दक्षिण बेल्टामा तरकारी खेती, फलफुल खेतीको सम्भावना भएको क्षेत्र यहाँ विशेष मानिन्छ।
टोल विकास संस्था गठन पनि तपाईँहरूले गर्नुभएको छ होला। यो टोल विकास संस्थाले तपाईँहरूलाई कतिको सहयोग गरिरहनु भएको छ र तपाईँहरूको सहयोग सामान्य के कस्ता कुराहरूमा हुन्छन् भनिदिनुहोस् न।
एकदमै राम्रो एउटा टोल विकास संस्था भनेको हाम्रो यो वाडा कार्यालयको एउटा तल्लो निकाय, जबकि टोल भनेको एउटा व्यक्तिसँग एकदमै नजिकको सम्पर्क भएको संस्था हो। उसले त्यस टोलमा कस्तो अवस्था छ या त त्यहाँको समस्या के हो भन्ने कुरो टोलबाट हामीले पहिचान या त त्यहाँबाट माग गर्छौँ र त्यो टोलको माग अनुसार त्यहाँको आवश्यकता अनुसार यहाँ माग्नुहुन्छ र उहाँहरूको अध्यक्ष मार्फत या त त्यहाँको समुदायको निर्णय मार्फत हामीले हरेक योजनाहरू टोल मार्फत या त त्यहाँका अध्यक्ष मार्फत हामीले अहिलेसम्म सहकार्य गर्दै काम गरिरहेछौँ।
तपाईँहरूले पनि निर्देशन दिनुहुन्छ बेला बखतमा, यस्तो गर्नुहोस् यस्तो गर्नुहोस् भन्ने कुराहरू केही रहन्छन्?
हजुर हजुर, हो दिइन्छ। अब टोलहरूलाई यसो यसो कार्यक्रम आएको छ, तपाईँहरूले यसरी गरेर आउनुहोस् भनेर हामीले निर्देशन पनि दिने गर्छौँ।
अब अध्यक्षजी, विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गर्ने सोच गर्नुभएको छ होला, विगतमा पनि गर्नु भयो होला। 78-79मा सिपमूलक तालिम, आय आर्जनका कार्यक्रमहरू लक्षित वर्गलाई भनेर, त्यसै गरेर सञ्जाल गठनहरू, समूह गठनहरू पनि होइन गर्ने, यी सबैलाई कुराहरू के छ कस्तो छ भनिदिनुहोस् न।
यो विशेष गरेर हाम्रो यस क्षेत्रमा सबै तपाईँको महिला, दलित, जनजाति, अब अपाङ्ग, बालबालिका, युवा सबैको सञ्जालहरू कतिपय सक्रिय छ त कति निष्क्रिय पनि छ। निष्क्रिय भएकोलाई सक्रिय गराउने र पुनर्गठन गर्ने कामहरू भइरहेछ र अझै सबै पुनर्गठन हुन बाँकी पनि छ। समूह सहकारीहरू कति एक्टिभ छ, जो एक्टिभ छैन उहाँहरूलाई अलिकति एक्टिभ बनाउने, अलिक सक्रिय बनाउनेमा हामी लागिरहेछौँ, लाग्छौँ, त्यही नै हो।
अब सिपमूलक तालिमहरू पनि कस्ता कस्ता यस वडाबाट आयोजना हुन्छन् त यो आर्थिक वर्षमा?
विशेष गरेर हामीले यस क्षेत्र दुर्गम र एउटा मैले अघि पनि भने एउटा ग्रामीण क्षेत्र भएको कारणले गरिबीको रेखामुनि रहेका जुन दलित महिला बालबालिका जुन हुनुहुन्छ उहाँहरूलाई आफ्नो आय आर्जनको लागि कुन तालिम आवश्यकता छ, उहाँहरूको एउटा समूह, एउटा क्लब मार्फत, सहकारी मार्फत, समूह मार्फत एउटा जुन उद्देश्य उहाँहरूले बोकेर एउटा समूह गठन गर्नुभएको हुन्छ, त्यही मार्फत हामीले भोलि त्यहाँ आय आर्जनका कार्यक्रमको लागि सिपमूलक कार्यक्रमहरू जस्तो महिलाहरूलाई कुन सिपमूलक कार्यक्रम दिँदा उपयुक्त छ, दलितलाई कुन दिँदा उपयुक्त छ, बालबालिकालाई कुन तालिम या त कुन कार्यक्रम दिँदा उपयुक्त छ, त्यो आफ्नो क्षेत्र अनुसार उहाँहरूलाई त्यस्ता कार्यक्रम सञ्चालन गरेर एउटा आय आर्जन र एउटा सिपमूलक कार्यक्रम दिने योजनाहरू रहेको छ।
वडावासीहरू, सेवाग्राहीहरू कस्ता कस्ता समस्या लिएर वडामा आउने गर्नुहुन्छ र वडामा कस्ता कस्ता प्रकृतिका विवादहरू बेला बखतमा हुने गर्दछन् र तपाईँहरूको भूमिका त्यस्तो अवस्थामा के रहन्छ?
विशेष गरेर वडामा अब एउटा त हामीले पहिलो कुरो त दुई पक्षको एउटा अब समस्या हुने गर्छ, जसले पनि समस्या भएन नै निकाय सम्बन्धित निकायमा खोजी नीति या त आफ्नो समस्या समाधानको लागि पहल गर्नुहुन्छ। अब कतिपय समस्याहरू हामीले यहीँबाट नै हल गरेर सम्भावना भएका क्षेत्रहरू जस्तो हामीले गर्न सक्ने सम्भावना भएका निकायहरूमा गर्छौँ र नसकेका समस्याका समाधानहरू उहाँहरूलाई सम्बन्धित उसमा जानुहोस्, यसरी जाँदा उपयुक्त हुन्छ, सकभर तपाईँहरू मिल्नुहोस्। कहीँ कहीँ झगडाहरू आउन सक्छन्, कहिले आठासातका विवादहरू आउन सक्छन्, कहिले सामान्य गाउँघरका विवादहरू आउन सक्छन्। त्यसलाई हामीले सायद अहिलेसम्म त्यसरी बाहिर पठाउने अवस्था बनेको छैन। एउटा दुईवटा झैझगडाका भरि सामान्य उहरू पठाइएको छ इलाकासम्म, अन्त त्यति ठुलो समस्या आएर हामीले बाहिरै पठाउनु पर्ने अवस्था अहिलेसम्म बनेको छैन।
बेला बेलामा आउने विपदले पनि तपाईँहरूलाई केही असर पारेको होला। केही दिन अगाडि मात्रै बाढी पनि होइन, वर्षाको कारणले गर्दा पनि केही असर पर्यो होला। के कस्ता असरहरू परे र तपाईँहरूको भूमिका के रह्यो, विपद व्यवस्थापन समितिको भूमिका के रह्यो भनिदिनुहोस् न।
विशेष गरेर मैले अघि पनि भन्दै राखेँ, अब दुर्गम र एउटा पहाडी भूगोल भएको कारणले नै होला हाम्रो तपाईँको बाटाघाटादेखि लिएर तपाईँको घरहरू भत्किने, 5-7 वटा घर भत्किए। बाटाघाटा हामीले दसैँको तयारीको लागि दसैँको अष्टमी, सप्तमी अष्टमीसम्म तयार गरेका बाटाघाटाहरू पुनः बर्सात हुँदा जस्ताको तस्तै तहस नहस गराएर हाम्रो डोजर अहिले पनि लागिरहेछ। बाटाघाटाहरू फेरि मर्मत गर्ने अवस्था बन्यो र अब सामान्य खेतीयोग्य जमिनहरू तपाईँको खरे खोला, भमके खोला धेरै खरे खोला छ, त्यो खरे खोलाले धेरै क्षति गरेको कारणले हामीले त्यसलाई रोकथामको लागि तार जालीको व्यवस्था मैले हिजो मात्रै विपद व्यवस्थापन समिति हाम्रो तुलसीपुर महानगरपालिका विपद व्यवस्थापन समितिसँग तार जालीको माग गरेका छु र यहाँबाट पनि हामीहरूले विपदको बैठक बसेर विभिन्न क्षेत्रमा यो समस्या आयो, यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर नगरमा पनि पठाएका छौँ र यहाँबाट पनि केही सम्बोधन गर्ने भन्ने तयारीमा छौँ र गरिरहेछौँ। हामीले घर दैलोमा पुगेर त्यो ठाउँको अवलोकन गरेर त्यहाँको समस्याको समाधान के गर्न सकिन्छ, बाटोघाटोलाई डोजर लगाएर मर्मत गर्ने हो कि तारजाली लगाउने हो कि अब घर भत्किएकोलाई सामान्य के दिन सकिन्छ, यहाँबाट सिफारिस गर्ने कतिपय सिफारिस गरेर हामीले सिडिओ कार्यालयसँग नगरपालिकासम्म पठाउने काम भएको छ भने सामान्य क्षति भएकोलाई यहीँबाट पनि सम्बोधन गर्ने तयारीमा बसिरहेछौँ।
यो भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको लगत पनि सङ्कलन गर्नुभएको थियो होला, के कति सङ्ख्यामा यहाँ रहेका छन् र त्यस्ता सुकुम्बासीहरूले लाल पूर्जा कहिलेसम्म पाउलान्, के छ तपाईँहरूको भूमिका, के गर्दै हुनुहुन्छ?
खास गरेर विगतमा सुकुम्बासी भूमिहीनको लगत सङ्कलन भइरहेको छ। अब त्यसको प्रक्रिया अलिकति अब जटिल रहेछ होइन, एकैचोटि तपाईँको समस्या समाधान गर्न अलिक गाह्रो रहेछ। हाम्रो कार्यपालिकाको मिटिङबाटै हामीले कम्तीमा पनि अब उहाँहरूको पूर्जा अहिले तुरुन्तै दिन नसके तापनि उहाँहरूको हामीले कम्तीमा जग्गाबाट सामान्य एउटा भूमिको कर यता उहाँहरूलाई एउटा हामी पनि एउटा यहाँको सम्बन्धित निकाय हो, सम्बन्धित एउटा जग्गा हामीले एउटा के भन्छन् यहाँको सुकुम्बासी र भूमिहीन ऐलानी जग्गाहरूलाई सामान्य कर लिएर उहाँहरूलाई एउटा हामीले करको दायराभित्र ल्याउने र त्यसैलाई आधार मानेर भोलि हामीले पूर्जा वितरण गर्ने भन्ने हाम्रो कार्यपालिकाको मिटिङमा पनि छलफल भएको छ र त्यही अनुसार कार्यान्वयन गर्ने पक्षमा हामी गएका छौँ।
तपाईँलाई सहयोग अहिलेसम्म कस्तो भएको छ? सबै क्षेत्र, राजनीतिक दल, त्यसै गरेर नागरिक समाज, बुद्धिजीवी, वडावासीहरूबाट कस्तो कस्तो सहयोगहरू भएको छ? केही विरोधहरू, अवरोधहरू पनि आएका छन्, के छ?
होइन, यो त तपाईँको अब एउटा के हुन्छ भने मैले अघि पनि भने, खासमा मैले यो क्षेत्रमा आउँदै गर्दा सबैमा अनुभव र सबैमा क्षमता सबै क्षेत्रको हुन्छ भन्ने हुँदैन। मैले धेरै कुरा सिक्नु छ। मैले यहाँका राजनीतिक दल, बुद्धिजीवी, तपाईँको यहाँका अलिकति जान्ने बुझ्ने शिक्षाका क्षेत्रको लागि शिक्षाका साथीहरूसँग, स्वास्थ्यको क्षेत्रमा स्वास्थ्यका सरहरूसँग, विकासको लागि सम्बन्धित त्योसँग विज्ञ सरहरूसँग बसेर हजुरहरूले मलाई सुझाव दिनुहोस्। मैले त्यही हजुरको सुझाव सल्लाह सबैको लिएर डिसिजन गर्ने त जिम्मा मेरो हुन्छ, तर सुझाव सल्लाह सबैसँग लिएर अहिलेसम्म दिनुभएको छ। अहिले त्यस्तो मलाई कुनै पनि त्यस्तो समस्या अहिलेसम्म आइपरेको छैन। जहाँसम्म लाग्छ मलाई भोलि आउँदैन पनि।
तर तपाईँ कुनै न कुनै पार्टीबाट यहाँ आउनु भएको छ होइन, तपाईँलाई त प्रेसर पनि त आउन सक्छ नि होइन?
हजुर,
तपाईँको पार्टीबाट यस्तो यस्तो यसको काम गरिदे, यस्तो गर उस्तो गर भन्ने कुरा पनि त रहन्छ नि, एउटा हस्तक्षेपका कुराहरू पनि आउँछन् होइन, त्यो छ कि छैन भन्न खोजेँ मैले।
त्यस्तो खास त्यस्तो उहाँहरूले नबुझ्दासम्म गर्न सक्नुहुन्छ। उहाँहरूले मेरो यो गरिदिनु पर्यो, त्यो गरिदिनु पर्यो भनेर उहाँहरूले हस्तक्षेप गर्ने आफ्नो उहाँको एउटा व्यक्तिगत सोच, इच्छा, आकाङ्क्षा त स्वाभाविकै हो। तर म जब यो क्षेत्रमा आइसक्दा म हिजो एउटा पार्टीबाट मन भनौँ एउटा टिकट पाएर यो क्षेत्रमा आए तापनि अब म एउटा साझा व्यक्ति हो। यहाँ आइसकेपछि म तुलसीपुर महानगरपालिका वार्ड नम्बर 1 भित्रका जुनसुकै व्यक्तिका जुनसुकै समस्यालाई पनि मैले एउटा समान रूपले हेर्नुपर्छ र आवश्यकता र उहाँको हुने कामलाई मैले यो मेरो र यो तेरो नभनेर समान रूपले एउटा उहाँलाई एउटा मैले के भन्छन् आफ्नो दिनुपर्ने जुन सहयोग, आफूले गर्नुपर्ने सुझाव, आफूले गर्नुपर्ने कर्तव्य निभाउनै पर्छ। म एउटा साझा व्यक्ति नै हो यहाँ आइसकेको।
प्रश्न धेरै थिए, समय अभाव पनि छ। अन्तमा यो भनिदिनुहोस्, भावी सोच योजना यस वडाले के राखेको छ यस वडालाई नमुनायुक्त समृद्ध वडा गराउनको लागि र सबैको भूमिका कस्तो हुनुपर्छ?
खास गरेर यस तुलसीपुर महानगरपालिका वार्ड नम्बर 1 भित्र का एकदम एउटा मैले अघि पनि भने कृषि योग्य जमिन र कृषिमा सम्भावना बोकेको क्षेत्र हो र यहाँका बाटाघाटा, स्कुल, खानेपानी, स्वास्थ्य, शिक्षा सबैलाई एउटा मैले आफ्नो कार्यकालमा यहाँको जे छ यसलाई योभन्दा फरक तरिकाले र अलिकति नमुना योग्य के गर्दाखेरि उपयुक्त हुन्छ म त्यो सोचमा गएको छु र भोलिका दिनमा पक्कै पनि यो वर्ष जस्तो आगामी वर्षमा नहोला। अहिले यो वर्ष अलिकति बजेटको भल्युम पनि कम भएको कारणले अलि विकासलाई अलिक तीव्र दिन सकेको छैन। सङ्घ र प्रदेशमा पनि अहिले चुनावको कारणले त्यति सङ्घ र प्रदेशको बजेट पनि कमी छ र आगामी दिनमा पक्कै पनि एउटा निर्वाचित भएर जाने सांसदहरूले यो क्षेत्रलाई विशेष रूपमा हेर्नुहुनेछ र हामीहरूले उहाँसँग अनुरोध पनि गर्नेछौँ र आगामी दिनमा यो वर्ष जति सकिन्छ एउटा थोरै बजेट भए तापनि यसलाई एउटा कार्यान्वयनको पक्ष राम्रो बनाएर काम गर्नेछौँ भने आगामी वर्षमा अलिक विशेष बजेटको माग गरेर अलिकति यो क्षेत्रलाई एउटा दुर्गम र पहाडी बेल्ट जहाँ कि बाटोघाटो, शिक्षा को कमी भएको क्षेत्रलाई विशेष ध्यानमा राख्दै यो वार्डलाई अलि विकासदेखि लिएर शिक्षा स्वास्थ्यमा एउटा पहुँचको उसमा लग्नेछु भन्ने मैले विश्वास राखेको छु।
यसरी हामीलाई समय र जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद। हस्, मलाई पनि एउटा यो राप्ती दर्पण च्यानलले एउटा समय दिएर दुई चार शब्द राख्ने एउटा अवसर दिनुभएकोमा विशेष हजुरहरूलाई धन्यवाद दिँदै आगामी दिनमा पनि यस्ता सुझाव सल्लाह र यस्ता कार्यक्रमहरूलाई फेरि पनि आउनुहुनेछ भन्दै मेरो पनि सबैलाई नमस्कार दिँदै धन्यवाद।